दर्शकवृन्द, यतिखेर चाहिँ म यो 5 र 15 को सिमानामा यतिखेर चाहिँ भइरहेको श्रमदानबारे यतिखेर म उपस्थित भइसकेको छु र यहाँनिर थोरै सहयोगीदाताहरूको लागि नाम एनाउन्स गर्दै हुनुहुन्छ।
सहयोग लिएर आउनुभएको छ। उहाँ अध्यक्ष र उपाध्यक्षज्यू हुनुहुन्छ। यो विषयमा चाहिँ उहाँहरूले नै भनिदिनुहुन्छ। मैले चाहिँ एउटा सानो तपाईँहरूलाई समन्वय गरिदिएको छु। हामी यो एउटा श्रमदानको श्रमदाताको हिसाबले र अध्यक्षज्यू र उपाध्यक्षज्यू यहाँ आइदिनु होला।
धन्यवाद छ हाम्रो यो श्रम दाताहरूमा। अहिले जुन हामी होमताङ सरोकार समाजको तर्फबाट पनि अब यो हाम्रो जुन मेयर हर्क साम्पाङजीको जुन श्रम अभियानमा सहभागको निमित्त हामी यो सुनसरी, मोरङ, झापा, उदयपुर लगायतका जुन हाम्रो संस्था छ, संस्थामा आबद्ध होमताङ सरोकार राख्नुहुने सम्पूर्ण हामी 240 जनाको लगभग हामी श्रम दाताहरू यहाँ सहभागी भएका छौँ र सबै हामी यसमा हाम्रा यो व्यवस्थापन हाम्रा महासचिव यहाँ लाल बहादुर राईजी हुनुहुन्छ र उपाध्यक्षज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको सबैको सहयोगले यो आज श्रम दाताको निमित्त हामी सहभागी हुन र साथीहरूलाई भेला पार्नका निमित्त हामी उहाँहरूबाट पनि सुनिदिनु होला हाम्रो महासचिवज्यू।
सम्पूर्णमा म होमताङ सरोकार समाज नेपालको महासचिव भीमवीर हिराईको तर्फबाट हार्दिक नमस्कार, हार्दिक धन्यवाद छ यो श्रम अभियानका अभियन्ताज्यूहरूलाई। र हाम्रो होमताङ सरोकार समाज नेपाल भनेको भोजपुर जिल्लाको दक्षिणी भेगमा एउटा साबिक होमताङ पञ्चायत अथवा होमताङ गाविस छ। त्यस होमताङ गाविसबाट अहिले यो झापा, मोरङ, सुनसरी र उदयपुरमा बस्नुहुने रहनुहुने 450 घरभन्दा धेरैको बसोबास रहेको छ। 450 घरभन्दा धेरैको बसोबास रहेको छ। ती जनताहरूबाट यो सानो रासन पानी हामीले लिएर आएका छौँ र आज त्यसमा झापा, मोरङ, सुनसरी र उदयपुरकोबाट हामी लगभग 240 जनाभन्दा धेरै यहाँ अहिले अघि 220-25सम्म त गनेका थियौँ, त्यसपछि पछि पनि गाडी आयो र हामीले त्यसपछि गन्न भ्याएनौँ र 240, 250को हाराहारीमा भन्दा धेरै होला यहाँ श्रमदाता हामी आज आएका छौँ। र विगतमा पनि आउने गरेका थियौँ र यो आज यहाँको तत्कालीन अवस्थाको लागि हेरेर हामी अचानक आएका छौँ। र आज हामीले यो यसमा पानी हामीले 2260को पानी ल्याएका छौँ, 2260 रुपियाँको। अनि यसमा 5520को चाउचाउ ल्याएका छौँ र 4500को चिसो ल्याएका छौँ, हामीले चिसो ल्याएका छौँ र जम्मा गर्दाखेरि लगभग 13-14 हजार बराबरको ल्याएका छौँ। र यसमा एकजना हाम्रो देवी गाउँको एकजना कृषक दाई हुनुहुन्छ, उहाँले मलाई बाटोमा अघि भेटेर दिनुभएको थियो 3 कार्टुन पानी। म आफू त आउनु सक्दिनँ, आफू त आउनु भ्याउँदिनँ, म बुढो मान्छे भनेर उहाँले 3 केस पानी 500 रुपियाँ बराबरको 3 केस पानी उहाँले दिएर जानुभएको छ। देवी गाउँको उहाँ कृषक दाई हुनुहुन्छ राजकुमार राई। र यसै गरी अर्को हाम्रो के उहाँको नाम के भयो हजुर? हाम्रो इटहरी निवासी नरबहादुर गुरुङज्यूको तर्फबाट यहाँ 20 केस पानी, उहाँले पनि 20 केस पानी यहाँ लिएर आउनु भएको छ। र अरू त बस यति नै हो। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। यहाँले हामीलाई सहयोग सदा चाहिँ हामीलाई सहयोग पुर्याइरहनु भएको छ। यो होमताङ सरोकार समाज नेपाल उहाँको टिमलाई पनि हामी नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण यो टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यस्तै गरी यो मोरङ यदि संस्था आए उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँ सबै कुरो हजुर, त्यस कारणले गर्दाखेरि अब यहाँ दानबहादुर गुरुङजीले कति कार्टुन ल्याउनु भएको छ? 20 कार्टुन छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हामीलाई सदा तपाईँहरूले नै सहयोग गरिरहनु भएकै कारणले हामी विभिन्न धरानका नयाँ प्रोजेक्टहरू सफल भएका छौँ। अब आउने प्रोजेक्टमा पनि तपाईँहरूको साथ सपोर्ट सहयोग हामीले अपेक्षा पनि राखेका छौँ। र आज सम्पूर्ण यो चाहिँ बगरकोटको चाहिँ पुलमा आएर सहयोग गर्ने श्रमदाताज्यूहरूलाई हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ। सधैँ हामीले हजुरहरूको सहयोग साथ पाइरहेका छौँ, यसै कारण हामी सफल भएको हामीलाई अनुभूति भएको छ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
दर्शकबिन, सधैँ चाहिँ हुने श्रमदान भन्दा आज अलिकति फरक छ। अरू बेला हामी पाइप पुर्नु, कोकाको पाइप पुर्नु हामी जान्थ्यौँ भने आज चाहिँ यतिखेर चाहिँ यहाँनिर श्रमदाताहरू आज यो धरान 5 को र धरान 15 को सिमानामा यतिखेर श्रमदाताहरू बृहत रूपमा यतिखेर भेला हुन भइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। नर्मली एउटा यहाँनिर ड्रोन सुट गर्ने हो भने पनि यहाँनिर अलिकति ड्रोनले पनि कभर गर्न निकै निकै हम्मे हम्मे गाह्रो गाह्रो अवस्था हुन्छ। यतिखेर चाहिँ भारी मात्रामा धेरै ठुलो लाइनमा भिडमा टाढा टाढाबाट यतिखेर श्रमदाताहरू उपस्थित हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँनिर यतिखेर चाहिँ दर्शकवृन्द यतिखेर देख्न सक्नुहुन्छ यहाँनिर धेरैजना श्रमदाताहरू धेरै भिडमा यतिखेर चाहिँ यहाँनिर आउनुभएको छ र देख्न सक्नुहुन्छ यो सामग्रीले चाहिँ तपाईँको यहाँनिर काम गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर दर्शकवृन्द यतिखेर चाहिँ धेरै धेरै टाढा टाढाबाट यतिखेर जुट्नु भएका श्रमदाताहरूलाई म यहाँनिर देखाउन चाहन्छु तपाईँहरूलाई। यस्तो तरिकाले यहाँनिर श्रम गर्न आउनुभएको छ, जुन चाहिँ उहाँहरूको लागि यो विकासले केही पनि टेवा पुर्याउँदैन उहाँहरूलाई, र पनि उहाँहरू चाहिँ यो विकासको लागि यतिखेर यति मरिहत्ते मरिमेटेर आउनुभएको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द यहाँनिर धेरै भिड र धेरै यहाँनिर भिडभाडहरू पनि छ। यतिखेर यहाँनिर देख्न सक्नुहुन्छ यो तलको दृश्य। यतिखेर चाहिँ दुई तिनवटा जेसिबीहरू लगाइएको छ। जेसिबी लगाएर पनि उहाँहरूले अलिकति अझै उहाँ श्रमदाताहरूलाई चाहिँ काम पुर्याउन अलिकति गाह्रो गाह्रो भएको अवस्था जस्तो देखिन्छ। किन भन्दाखेरि यहाँनिर यस्तो ठुलो जमात छ, यस्तो ठुलो भिड छ, त्यतिखेर श्रमदाताहरूले चाहिँ यहाँनिर चाहिँ यो ढुङ्गालाई हातैमालो गर्दै तल जाली क्याबिन भर्नको लागि यतिखेर चाहिँ उहाँहरूले चाहिँ यतिखेर चाहिँ ढुङ्गा लाँदै हुनुहुन्छ, ओछार्दै हुनुहुन्छ। यहाँ भारी मात्रामा श्रमदाताहरूको यता उपस्थिति छ। र दर्शकवृन्द तपाईँले यतिखेर देख्न सक्नुहुन्छ यहाँनिर धेरै धेरै टाढाबाट श्रमदाताहरू यतिखेर उपस्थित हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। दर्शकवृन्द यतिखेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ हामीसँग भारी मात्रामा श्रमदाताहरू यतिखेर उपस्थिति भइसक्नु भएको छ। धेरै टाढा टाढाबाट यतिखेर हामीसँग श्रमदाताहरू चाहिँ लिएर आउनुभएको छ। हेलो हेलो, नमस्ते नमस्ते, सेवाहरू कताबाट पाल्नुभयो तपाईँहरू? धरान 15 श्यामचोकबाट पाल्नुभयो। आज आफ्नै सिमानामा काम गर्नु पाउँदा कतिको एक्साइटेड हुनुहुन्छ?
यहाँनिर बारबेर पानीको बारबेर लगाउँ भनेर नि।
आज अलिकति मौसमले पनि साथ दिएको हो।
राम्रै छ आज, राजा राम्रै छ भाइ,
हो हो, राजा दिन है। होइन, श्रमदाताहरू राजै हो नि त, होइन? हो
राजाकै काम राजै दिन आयो।
ओहो,
घरमा सासै जाला।
होइन, श्रमदाताहरू राजै हो नि त, होइन र? त्यही भएर राजाकै दिन जस्तो लागिरहेछ आज। ऊ अझै श्रमदाताहरू देख्न सक्नुहुन्छ दर्शक पनि माथि बसमा अझै पनि यतिखेर उपस्थिति भइसक्नु भयो। बसबाट यतिखेर श्रमदाताहरू आउने क्रम जारी छ। अहिले यत्रो भिडहरू यहाँ छ र पनि श्रमदाताहरूको अझै आउने भिडहरू, आउने घुइँचोहरू यतिखेर बढिरहेको छ। देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। देख्नुहुन्छ ल ल ल ल ल ल ल ल ल ल, हाम्रो नर्जित काका, हो टोट टोट धमाधम हुँदैछ है काका। हजुर, पसिना आएको छ, धमाधमै है, पक्कै पनि हो। ओहो, हाम्रो नर्जित काकाले हेर, अझै हेर्नुहोस् है यहाँनिर नर्जित काकाले। ल, हाम्रो नर्जित काकाले यतिखेर चाहिँ जिम गर्दै हुनुहुन्छ है, जिम गर्दै हुनुहुन्छ। दर्शकबिन यतिखेर हेर्न सक्नुहुन्छ यहाँनिर सकिएको सक्यो भने जोसमा हुनुहुन्छ। हेलो हेलो, नमस्ते। अनि के छ तपाईँहरू त आज दुई चुल्ली पारेर चिटिक्क परेर,
आज दुई चुल्ठी बाँधेर चिटिक्क परेर चिटिक्क ढुङ्गा उठाउनु
अनि तपाईँहरू चाहिँ के ढुङ्गा मात्रै यसरी बोकिरहनु हुने हो?
खोइ अनि तपाईँहरूको लाइन खोइ त, अनि उहाँ चाहिँ यता र उता खोइ त, तपाईँहरूको लाइन खोइ त।
यहाँ धेर भयो, अलि यता आउनु न।
दर्शक श्रोताहरू यतिखेर देख्न सक्नुहुन्छ यहाँनिर श्रमदाताहरूले यति धेरै, यो साइडमा पनि यति धेरै लाइनहरू छ है, अनि र यो साइडमा पनि यति धेरै लाइनहरू छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो धेरै लाइन छ, लाइन लागि लागि यो लाइन देख्न सक्नुहुन्छ तपाईँले। यो लाइन चाहिँ धेरै माथिसम्म छ है। यहाँ माथि तपाईँको माथिबाट धेरैजनाले चाहिँ हातेमालो गरेर उहाँहरूले यतिखेर चाहिँ यहाँ तलतिर ढुङ्गालाई यसरी पास गरेर तल ढुङ्गा पठाउँदै हुनुहुन्छ। र तल्लो साइडमा चाहिँ यहाँनिर ग्याबिङ जाली भर्ने काम यतिखेर धमाधम भइरहेको छ र देख्न सक्नुहुन्छ। ला सरी, देख्न सक्नुहुन्छ यहाँहरूले दुवैतर्फ लागेर चाहिँ उहाँहरूले चाहिँ श्रमदान गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यो लाइनमा पनि यति धेरै लाइनहरू भिडहरू छ है। उहाँहरूले यो श्रमको लागि चाहिँ यतिखेर श्रम गर्दै हुनुहुन्छ। त यहाँ देख्न सक्नुहुन्छ यो लाइन पनि यति धेरै लामो छ, देख्न सक्नुहुन्छ यो लाइन। र यो लाइनमा पनि दुवै साइडमा छ। यहाँनिर तल देख्न सक्नुहुन्छ यति धेरै भिड हुनुहुन्छ, यति धेरै भिड हुनुहुन्छ, जसले आफ्नो काम धन्दा पेसालाई त्यागेर आफ्नो व्यापार व्यवसायलाई बन्द गरेर भए पनि यतिखेर श्रमको लागि, श्रम भर्नको लागि यतिखेर कति कति टाढा ठाउँबाट चाहिँ श्रमदाताहरू यतिखेर यो बजारमा धरानमा यतिखेर उपस्थिति भइसक्नु भएको छ। जसले यहाँको श्रमले गर्दाखेरि, जसलाई चाहिँ यो धरानमा भएको श्रमदानले यहाँ भएको विकासले गर्दाखेरि चाहिँ उहाँहरूलाई कुनै सेवा सुविधा र कुनै फाइदा पनि पुग्दैन भनेपछि उहाँले निस्वार्थ रूपमा गर्नुभएको यो श्रमदान धेरै एकदमै बहुमूल्य र अमूल्य छ। यतिखेर देख्न सक्नुहुन्छ यहाँनिर उहाँहरूले यो श्रम गर्नुभएको यो श्रम उहाँहरूको लागि मात्रै नभएर आउने पिँढीको लागि पनि एउटा राम्रो एउटा एक्जाम्पल हो। देख्न सक्नुहुन्छ उहाँहरूले यो गर्नुभएको यो श्रम यति बहुमूल्य र अमूल्य हुन्छ, जसको कारणले गर्दाखेरि गाउँको मात्रै नभएर हरेक ठाउँको हरेक विकसित क्षेत्रतिर उहाँहरूले गर्नुभएको श्रमले गर्दा चाहिँ सबैजनालाई सपोर्ट र टेवा पुग्छ। देख्न सक्नुहुन्छ। हेलो हेलो, नमस्ते।
नमस्ते,
तपाईँहरूको कहाँबाट आउनुभयो?
हामी झुम्काबाट हो।
तपाईँहरू झुम्काबाट आउनुभयो है?
हजुर,
अहिले झुम्काबाट पहिला पनि आउनुभएको थियो कि आज फर्स्ट टाइम आउनुभएको छ?
हाम्रो होमटाउन सरोकार समाजबाट आएको।
ए, तपाईँहरू अघि भन्दै हुनुहुन्थ्यो, त्यहाँनिर एनाउन्स गर्दै हुनुहुन्थ्यो, हुन्टर समाजबाट चाहिँ लगभग 200 कति भन्दै हुनुहुन्थ्यो, कति जति आउनुभएको छ?
कति हो?
कतिजना आउनुभयो त्यही भित्र पनि तपाईँहरूकै चिनजान छैन होला होइन?
हजुर,
धेरै ठुलो धेरै ठुलो ग्रुप छ नि त तपाईँहरूको। कस्तो लागिरहेछ फर्स्ट टाइम आउनुभएको रहेछ अहिले यहाँनिर यसरी?
खुसी पनि
खुसी पनि लागिरहेछ है? ओहो, एकदमै
पहिलेदेखि आउनु थियो, आज पुरा भयो।
धरानको विकासको लागि यति धेरै मरिहत्ते गरेर आउनुभएको छ टाढाबाट। अनि यसरी आउँदै गर्दाखेरि घरमा कति समस्याहरू थियो होला, त्यसलाई कसरी समेटेर आउनुभयो?
जहाँ इच्छा त्यहाँ उपाय भाइ।
हो, यत्रो यत्रो चेलीहरूले चाहिँ देख्न सक्नुहुन्छ, यत्रो यत्रो ढुङ्गा बोक्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अन्तिममा तपाईँहरूको शुभ नाम के हो भनिदिनुहोस् न।
नबिना राई,
तपाईँको नबिना राई, तपाईँको निर्जला राई, तपाईँको अस्मिता राई।
उहाँको नबिना राई भाउजू हो, म निर्जला राई। सीता राई,
राई नै राई हुनुहुँदो रहेछ, कुन राई पर्नुभयो?
बान्तावा राई।
ए बान्ता राई, कोक्चासी बाना भन्ने पर्नुभयो। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन। ए हजुर, म चाप्ने शरणार्थी बोलेको। ए म आउँछु बुवा, आउँछु। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हुन्डर समाजबाट धेरैजना प्रतिनिधि गरेर आउनुभएको छ। धेरैजना यतिखेर चाहिँ समाजसेवीदेखि लिएर विभिन्न निकाय र विभिन्न ठाउँबाट यतिखेर चाहिँ आउनुभएको छ र लट्स अफ पिपल्स यहाँनिर हुनुहुन्छ। धेरैजना यहाँनिर श्रमदाताहरू यतिखेर यहाँनिर उपस्थित हुनुहुन्छ। म देख्न सक्नुहुन्छ यहाँसँग हामीसँग वृद्ध वृद्ध बुढा बुढा बालक पनि यतिखेर बुढादेखि लिएर तनेरदेखि लिएर सबैजना हुनुहुन्छ। बुवा नमस्कार, कति वर्ष पुग्नु हो बुवा?
यहाँ बुवा चाहिँ कति वर्ष पुग्नुभयो तपाईँ?
हाम्रो बुवा यो उमेरमा पनि यसरी नाचगान गर्दै हुनुहुन्छ, त्यो पनि ढुङ्गा आफूभन्दा ठुलो ढुङ्गा बोकेर पनि नाच्दै हुनुहुन्छ बुवा। होइन बुवा, यो जोस चाहिँ कसरी आउँछ बुवा?
हजुर, यो सबैजना भएकोले गर्दा, हाम्रो श्रम राम्रो भएकोले गर्दा, हाम्रो मेयर खड्का साम्पाङजी, हाम्रो सरकार भनौँ, हाम्रो सरकारको
हजुर, हो,
उद्देश्य राम्रो भएकोले गर्दाखेरि जोस आउँछ सर।
कति वर्षको उमेर हुनु बुवा?
म 78 मात्रै हो सर।
78 मात्रै। 78 वर्ष उमेरमा पनि आफू जत्रै ढुङ्गा बोकेर नाच्दै हुनुहुन्छ नि त बुवा। ओहो, 78 वर्षको उमेरमा पनि बुवाको यो जोस छ, यो जागर छ। र यो भन्न चाहन्छु, 78 वर्षको उमेरको बुवामा त यतिको जोस र जागर छ भने 18-19 वर्षका युवाहरूमा पनि यस्तै जोस जागर हुनुपर्छ। र यहाँ यसो अर्को बुवा हुनुहुन्छ। बुवा नमस्कार, कति वर्षको उमेर हुनुभयो तपाईँ?
नमस्कार, म 67 वर्ष।
तपाईँ 67, उहाँ 68, 88, तपाईँ 67।
78। हजुर
यो उमेरमा पनि यसरी मेहनत गर्दै हुनुहुन्छ, यसरी काम गर्दै हुनुहुन्छ। यो पहिलाको सुकुमाना घिउले आएको इनर्जी हो बुवा?
खै हो कि क्या हो क्या हो, यो एउटा हौसला लागेर अब यो हामीले राम्रो नेता पायौँ,
हो,
असल नेता पाएर हामी खुसीले पनि हो।
आज असल नेता पाएर आज खुसीले गर्दा श्रमदान तिर्नु भयो,
श्रमदान आएको नभए
नभए अरू हुन्थ्यो नै आउनुहुन्न थियो बुवा।
यस्तो नेता कति आए कति गए खै त अहिलेसम्म
कति आयो कति गए।
ओहो,
कति गए अहिलेसम्म खै त।
केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको नाच भने जस्तो होइन त?
अब हाम्रो धरानलाई बनाउने एउटा असल नेता चाहिँ हर्क साम्पाङ मात्रै छ, अरू छैन।
ओहो, हर्क साम्पाङ जस्तो मेयर चाहिँ अझ अरू नेता पनि हुनुपर्छ बुवा, होइन?
अरू नेता पनि हुनु पर्थ्यो, खै त अब छैन त, अब अरूले गर्दैन।
ओहो, कहाँबाट आउनुभयो बुवा?
5 नम्बर वार्डबाट।
आफ्नै वडाको सिमानामा यतिखेर श्रम गर्दै हुनुहुन्छ।
हजुर हजुर,
आफ्नै सिमानालाई सिमाना जोगाउन पनि र एउटा गाउँ जोगाउन, टोल जोगाउन पनि गर्दै हुनुहुन्छ।
टोल जोगाउनुलाई।
यो यहाँ दोस्रोचोटि ठुलो होला यहाँ होइन सिमानाको?
हजुर, दोस्रो चोटिको ठुलो यो।
हो हो हो। दर्शकबिन यतिखेर देख्न सक्नुहुन्छ हामीसँग चाहिँ धेरै धेरै बुढा बाबाहरू हुनुहुन्थ्यो। यतिखेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले यतिखेर एकदमै मजाले गर्दै हुनुहुन्छ। साना साना हामीसँग बुनुहरू पनि हुन्छ। नमस्ते, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते।
तपाईँको शुभ नाम?
ए सरी, शुभ नाम भनिदिनु।
तपाईँको शुभ नाम?
कोङयुमा।
हजुर।
कोङयुमा।
अनि तपाईँ त साह्रै बिस्तारै बोल्नु हुँदो रहेछ नि त।
अनि मेरो भोइसै यस्तै हो।
अलिक ठुलो भोइस निकालेर बोल्नु ल, भनिदिनु,
कति वर्षको हुनुभयो?
कति वर्षको हुनुभयो भन्नुहुँदैछ?
सुनिएन।
कति वर्षको हुनुभयो?
10।
10 वर्ष। आम्बो, 10 इयर्स। 10 वर्षको उमेरमा श्रममा आउनुभएको रहेछ। एकदमै धेरै मलाई तपाईँलाई देख्दाखेरि खुसी लाग्यो। तपाईँसँग केही कुरा गर्न मन लाग्यो, सो त्यही भएर तपाईँलाई मैले सोधेको। 10 वर्षको उमेरमा तपाईँ यहाँ श्रममा आउनुभएको छ भनेपछि तपाईँको त 10 दुना 20 होइन, 20 वर्षका दिदीहरू यतिखेर च्याट गर्दै बसिराख्नु भएको होला, टिकटकमा डबल ट्याप डबल ट्याप भन्दै बस्नुभएको होला। तपाईँ चाहिँ यहाँ यति मुलायम तपाईँको हातहरू पन्जाहरूलाई खियाएर यहाँ श्रम गर्दै हुनुहुन्छ। उहाँ दिदीहरूलाई के भन्नुहुन्छ?
भन्नु त के सक्दिनँ, उनीहरूकै लाइफ हो, के भन्नु।
हो, हुन त अरूको पर्सनल लाइफ हो, इन्टरफियर गर्न पाइँदैन, तर पनि केही सन्देश त दिन पाइन्छ नि त।
कस्तो हो कि उनीहरूको लाइफ नराम्रो हुन्छ, सिकाउनु भनेको।
हो, भनेपछि केही भन्न चाहनुहुन्न, उनीहरूको लाइफ हो, उनीहरूको तरिकाले जियोस् होइन त? तपाईँ चाहिँ उहाँको
म चाहिँ उहाँको पापा।
को हुनुहुन्छ? पापा।
हजुर
वाउ, त्यही भएर सेम पापा भनेर सोधिहाल्नु मन लागेन, फेस त सेम सेम थियो तपाईँको। नमस्कार दाजु, कहाँबाट हुनुहुन्छ तपाईँहरू?
हजुर, नमस्कार। म बेलबारी मोरङबाट।
ओहो, उति टाढाबाट आउनुभएको रहेछ, बेलबारी मोरङबाट।
हजुर
त्यो पनि 10 वर्षको छोरीले लिएर आज श्रम गर्न सिकाउँदै हुनुहुन्छ।
हजुर,
आफ्नो 10 वर्षको सन्तानलाई यहाँ यसरी श्रममा साथमा ल्याएर एउटा श्रम भेलामा यो मेलामा यतिखेर आएर काम गर्नु पाउँदा कस्तो फिल भइरहेछ दाजु?
एकदमै खुसी लागिरहेको छ हजुर। अब यहाँ झन् अब पहिलेदेखि नै देखिरहेको हाम्रो हर्क साम्पाङ सरले गरिराख्नु भएको कामहरू होइन।
हो हो हो,
म चाहिँ वैदेशिक रोजगारतिर छु अहिले, चाहिँ अहिले छुट्टीमा छु यतातिर।
भर्खरै नेपाल आउनुभएको,
हजुर, अनि उहाँको कामहरू देखेर धेरै साह्रै नै मनै लाग्थ्यो यसो।
कहिले नेपाल पुगेर श्रममा जाउँ भन्ने भइरहेको थियो दाजु?
हजुर, म साउदीमा थिएँ।
कुन देशमा हुनुहुन्थ्यो? साउदीमा हुनुहुन्थ्यो है।
हजुर, म अहिले 10-15 दिन जति भयो होला।
छुट्टीमा आउनुभएको कति भयो? 10-15 दिन भनेपछि कहिले नेपाल पुगौँ र श्रममा जाउँ भन्ने भइरहेको थियो, आतुरमा हुनुहुन्थ्यो, शनिबारको पर्खाइमा हुनुहुन्थ्यो।
हजुर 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 हजुर, यहाँ हाम्रो होम टाउन सरोकार समाजबाट चाहिँ हामी आइपुग्यौँ यहाँ।
आज फाइनली आज त्यो दिन पनि आयो दाजु। ए, लगभग तपाईँहरू अघिदेखि यो जताततै प्रख्यात छ, जसलाई सोधे पनि हुन्टर समाजबाट हुनुहुन्छ।
हजुर हजुर,
लगभग कतिजना हुनुहुन्छ?
हामी यहाँ खोइ
त्यति थाहा त छैन, जस 3वटा गाडीमा चाहिँ बाट आएको छौँ भन्ने चाहिँ सुनेको थियो।
अघि सुन्नमा आउँदै थियो 200-250 जना छौँ भन्दै हुनुहुन्थ्यो।
हजुर, 3टा गाडी चाहिँ आइएको छ भन्ने चाहिँ सुनिएको थियो।
ओहो
अनि मैले नि यसो मौका पाएँ आउनलाई, खुसी लागिरहेको छ।
ओहो, जस खुसी हुनुहुन्छ होइन त?
हजुर, एकदमै एकदमै सर।
मेयर साहबसँग आज उहाँको अभियानमा जोडिएर काम गर्नु पाउँदा एकदमै खुसी हुनुहुन्छ।
हजुर, जोडिन पाउँदै धेरै नै धेरै खुसी।
तपाईँको फर्स्ट टाइम हो कि दोस्रो, के अरे दोस्रो तेस्रो हो?
मेरो फर्स्ट टाइम हो यहाँ।
फर्स्ट टाइम हुनुहुन्छ है?
हजुर, यहाँ टाइम हो।
फर्स्ट टाइम हुनुहुँदो रहेछ र पनि यसरी काम गरिराख्नु भएको छ। आफ्नो सानो छोरीलाई पनि सिकाइराख्नु भएको रहेछ।
हजुर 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 हजुर।
यो राम्रो मेसेज हो। र अन्तिममा तपाईँको एउटा थोरै परिचय खुलाइदिनुहोस् न दाजु।
मेरो नाम चाहिँ विनोद राई हो, घर चाहिँ बेलबारी 2 मोरङ हो।
हजुर, मोरङबाट हुनुहुन्छ।
हजुर।
र दाजु टाढाबाट आउनुभएको रहेछ तपाईँ, यहाँ नजिकबाट पनि नआउनु हुनेलाई के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई?
अब म चाहिँ के भन्छु भने केही अरू दायाँ बायाँ नहेर्नुहोस्, अब आफ्नो मनले सोचेको कुराहरू गर्नुहोस्, आफ्नो मनले के चाहन्छ होइन।
ओहो
किनभने अहिलेको समय भनेको अब युवा जोस हाम्रो हर्क साम्पाङ सरले लिइराख्नु भएको छ, त्यो जोसलाई अलिकति बढाउनुहोस् होइन, आगो सल्काउनुहोस्।
ओहो
अब यस्तै चिजमै हो हामीले गर्ने, मुखले बोलेर मात्र के हुन्छ र?
ओहो
मुखले बोलेर त अब जे पनि हुन्छ नि, यो गर्छु यस्तो गर्छु भन्ने हुन्छ, तर मुखले बोलेर नहुँदो रहेछ तपाईँको।
ओहो,
अनि गरेरै हजुर हजुर।
गर्नु र बोल्नुमा फरक हुँदो रहेछ होइन? ओहो, भनेपछि ओहो,
अब उहाँले त गरेर पनि देखाउनु भयो होइन, त्यही नै खुसी लाग्छ सर।
उहाँको बोली पनि कडा छ, गराइ पनि कडा छ होइन त?
हजुर हजुर।
एकदमै।
होइन, बोली कडा भएन भने त यहाँ फेरि मान्छेले हेप्छ पनि सर।
ओहो, एकदमै एकदमै एकदमै। ल हस्, thank you दाजु।
अनि हस् त हस् त, धन्यवाद।
यतिखेर चाहिँ दाजुहरू बेलबारीबाट आउनुभएको थियो, सानो 10 वर्षको छोरीलाई लिएर यतिखेर आउनुभएको थियो।
हस्, धन्यवाद।
ल म तपाईँलाई देखाउँदैछु। दर्शक यतिखेर देख्न सक्नुहुन्छ यहाँनिर हामीसँग धेरैजना यतिखेर चेलीहरू हुनुहुन्छ, धेरैजना नाचगान पनि गर्दै हुनुहुन्छ। हेलो हेलो हेलो, नमस्ते। कहाँबाट पाल्नुभयो तपाईँहरू?
हामी इटहरीबाट।
इटहरीबाट पाल्नुभयो। यो श्रमदानमा नाचगान गर्दै आज श्रम गर्नु पाउनु भएको छ, टाढाबाट पनि आउनुभएको रहेछ। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
विमला राई।
विमला राई हुनुहुन्छ है। यो श्रममा फर्स्ट टाइम आउनुभएको हो कि? फर्स्ट टाइम आउनुभएको रहेछ, कस्तो फिल भइरहेछ?
रमाइलो राम्रो लागिरहेको,
आज मेयर साम्पाङको एउटा यो श्रम संस्कृति जस्तो अब यो श्रम गर्ने जस्तो एउटा अभियान चलाउनु भएको छ, यो अभियानमा आएर यसरी जोडिएर काम गर्नु पाउँदाखेरि कतिको चाहिँ एक्साइटेड हुनुहुन्छ?
खुसी लागिरहेको रहेछ भाइ।
खुसी लागिरहेछ है। फर्स्ट टाइम भएर पनि त्यस्तो दुःख त छैन नि?
होइन छैन, एकदम रमाइलो खुसी भइरहेको छ।
तपाईँहरू लगभग कतिजना ग्रुप आउनुभएको छ?
हामी त यो होमटाउन समाज सरोकार संस्थाबाट आएको, धेरै छौँ, एक दुई सयजना नै छौँ, एक दुई सयजना धेरै।
ए धेरैजना हुनुहुन्छ है, भनेपछि धेरै भिडमा तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ।
हजुर।
ओ हस्, thank you दिदी। यतिखेर चाहिँ हामीसँग धेरै टाढा टाढाबाट आउनुभएको दिदीहरू थियो। नमस्ते नमस्ते, के छ, आराम हुनुहुन्छ?
हजुर हजुर, हामी एउटै हो।
तपाईँहरू पनि सँगै हो? इटहरीबाटै हुनुहुन्छ तपाईँ पनि? तपाईँ पनि फर्स्ट टाइम होला होइन?
हजुर हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ?
मलाई रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ है। आज प्रत्यक्ष मेयर साहबसँगै आज फिल्डमा उत्रेर काम गर्नु पाउनु भएको छ, श्रम गर्नु पाउनु भएको छ।
भेट्ने। हजुर,
तपाईँले सोच्नु भएको थियो कि थिएन मेयरसँग म यसरी काम गर्नु पाउँछु भनेर?
सोच थिएँ, दिमागमा थियो, मनमा थियो।
एक दिन जान्छु भन्ने चाहिँ थियो, एक दिन गएर श्रम गर्छु भन्ने थियो, आज फाइनल त्यो दिन आयो होइन?
थियो थियो। हजुर, आयो।
एकदमै एक्साइटेड हुनुहुन्छ। अब आज त फर्स्ट टाइम आउनुभयो, योभन्दा दोबारा फेरि पनि आउने जमर्कोमा हुनुहुन्छ या कोसिसमा हुनुहुन्छ या आज आउनुहुन्छ है?
हजुर, एकदम आउँछु, फेरि फर्केर आउनेछौँ हामी सबै टिम, फेरि आउँछौँ।
हस् हस्, thank you दिदी।
हस् हस्।
यतिखेर हामीसँग टाढा टाढा आउनुभएको दिदी थियो। यतिखेर यो लाइन र त्यो लाइन दुई तिनवटा लाइन छ, देख्न सक्नुहुन्छ। क्लिप त यो पो हो त हौ, क्लिप छ यहाँनिर। हेलो हेलो हेलो, युवाहरूको जोस, युवाहरूको जोस, यो युवाहरूको जोस यतिको चाहिँ हुनुपर्छ है। ल हाम्रो मुना बहिनी पनि हुनुहुँदो रहेछ। हेलो हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। एकदम एकदमै एकदमै यहाँनिर उहाँहरूले चाहिँ यतिखेर चाहिँ यहाँनिर खोलाबाट यतिखेर चाहिँ ढुङ्गा ओसार्दै हुनुहुन्छ, पारीबाट ढुङ्गालाई चाहिँ वारिपारी गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँनिर उहाँहरूले यो जोसमा, यो युवाहरूमा यो जोस जाँगर लिएर यतिखेर चाहिँ पारीबाट ढुङ्गा बोकेर यो यस्तो बाढीमा, यो खोलामा यतिखेर चाहिँ लिएर आउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ दर्शक यतिखेर चाहिँ यहाँनिर दर्शक श्रोताहरू यतिखेर चाहिँ यहाँनिर बाढीमा र भिडमा यतिखेर चाहिँ श्रमदाताले ढुङ्गा वारपार गर्दै हुनुहुन्छ र यहाँको जालीहरूलाई, यहाँको क्याबिन जालीहरू यतिखेर भर्नको लागि धमाधम यतिखेर चाहिँ एकदमै भारी मात्रा घुइँचोमा यतिखेर श्रमदाताहरूले यहाँनिर जालीलाई भर्दै हुनुहुन्छ र ढुङ्गो चाहिँ यो भारी मात्रा भिडमा यतिखेर उहाँहरूले यहाँनिर ओसार पसार गर्दै हुनुहुन्छ। यो दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो बाजु यहाँनिर खोलामा एउटा पानी छ, यहाँबाट चाहिँ यतिखेर चाहिँ हेलो हेलो नमस्ते। आज मैले अलिक तपाईँहरूलाई फरक देखेको छु, कहाँबाट हुनुहुन्छ?
म फुस्रेबाट हो। हामी
फुस्रेबाट हुनुहुन्छ। तपाईँको शुभ नाम?
Public school, public secondary Phusre.
ए स्कुलबाट हो तपाईँहरू?
हामी स्काउटबाट हो कि नेपाली स्काउटबाट हो कि हामी।
तपाईँ स्काउट हो तपाईँहरूको टिमको? नेपाली स्काउटबाट हो। तपाईँको रिबन हेर्दाखेरि लगाउनु भएको यो के टाई के समथिङ के भन्छ, यो लगाउँदाखेरि त्यस्तै त्यस्तै लागिरहेछ।
यो स्काउट।
तपाईँको शुभ नाम?
मेरो नाम दिपिका लिम्बू।
बिपिता लिम्बू। घर चाहिँ तपाईँको फुस्रे हो?
मेरो हाल घर चाहिँ तेह्रथुम हो। म यहाँ 11 12 पढ्दैछु भन्दा नि अहिले +2 को एक्जाम दिएर बसिरहेको छु।
ए स्काउटबाट कतिजना आउनुभएको छ तपाईँहरू ग्रुपै?
हामी यहाँनिर धेरै छौँ, त्यस्तै 7-8 जना।
7-8 जना हुनुहुन्छ।
हजुर, हाम्रो सरहरू हुनुहुन्छ।
तपाईँहरू सरहरूले नेतृत्व गरेर ल्याउनु भएको हो कि?
हजुर हजुर, सरहरूले नेतृत्व गरेर ल्याउनु भएको श्रमदानको लागि।
ए सरहरू चाहिँ कतिजना आउनुभएको छ?
हजुर, यहाँनिर सर हुनुहुन्छ।
ए हो र। तपाईँहरू फर्स्ट टाइम हो कि सेकेन्ड?
हजुर, फर्स्ट टाइम हो मेरो।
फर्स्ट टाइम हो।
हजुर,
फर्स्ट टाइममा कस्तो भयो एक्सपिरियन्स तपाईँको?
रमाइलो लागिरहेछ सबैजना मिलेर अब यसरी काम गर्न पाउँदाखेरि।
अब जस्तो अहिले जस्तो कलेज लाइफ बिताउँदै गर्दा, स्कुल लाइफ बिताउँदै गर्दा त्यसमा पनि धेरै कुराहरू हुन्छ, बुकमा पनि धेरै कुरा हुन्छ। तपाईँको कलेज लाइफमा स्कुल लाइफमा सिकेको भन्दा फरक कुरा छ यो, यसलाई कसरी लिनुहुन्छ?
हजुर, अब यस्तै हो। अब स्कुलमा भनेको पढाइ हो, अब यहाँ भनेको श्रमदान जस्तै अब आफूले गर्नु पाइरहेको छु, यसमै खुसी लागिरहेछ।
तपाईँले यो श्रमदानमा आएर के सिक्नुभयो
श्रमदानमा आएर अब सबै मिलेर काम गर्यो भने राम्रो हुन्छ।
त्यो पनि, अनि प्लस तपाईँको मान्छेको लाइफमा श्रम चाहिँ इम्पोर्टेन्ट छ कि छैन, तपाईँको पोइन्ट अफ भ्यूबाट के लाग्छ?
अब मान्छेकोमा त इम्पोर्टेन्ट छँदैछ, किनभने अब श्रमदान भनेको श्रमदान नै हो, त्यही भएर मलाई चाहिँ राम्रै लाग्छ।
राम्रै लाग्छ है। हस्, thank you. मैले अलिकति यहाँनिर थोरै डिस्टर्ब गरेँ जस्तो लागिरहेको छ मलाई। म यतातिर थोरै तलतिर लम्किँदै थियो, यतिखेर चाहिँ हामीसँग त अहिले यहाँ ठुलो एकदम ढुङ्गा बोकेर यतिर लम्किनु हुँदैन। दर्शक पनि देख्नुहुन्छ र यो साइडमा यसरी बह्यो खोला, यो ठाउँमा बहेको छ सेउती खोला र यो ठाउँमा यतिखेर चाहिँ धेरैजना यहाँनिर उयोहरू हुन्छ, व्यक्तिहरू हुन्छ, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। हेलो हेलो नमस्ते, तपाईँहरूको शुभ नाम? सरस्वती तामाङ। तपाईँको?
मेरो एल्जिना राई।
एल्जिना राई। तपाईँहरू कहाँबाट आउनुभएको?
हामी स्काउटबाट।
स्काउटबाटै हो नि तपाईँहरू?
हजुर,
कतिजना ग्रुप हुनुहुन्छ तपाईँहरू?
थुप्रैजना छौँ।
सरहरूले नेतृत्व गरेर आउनुभएको हो नि तपाईँहरू? तपाईँहरूको फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो?
मेरो त फर्स्ट टाइम।
फर्स्ट टाइम हो। किन योभन्दा अगाडि तपाईँहरूको त्यस्तो टाइम नमिलेर हो कि कलेजले गरेर हो कि तपाईँहरूको यहाँ मन नभएर हो कि आज किन फर्स्ट टाइम हो? श्रम गर्ने के भन्छ, श्रमदानको लहर चलेको त धेरै वर्ष भयो, आज तपाईँहरू फर्स्ट टाइम आउनुभएको रहेछ। कुनै विविध कारण थियो होला तपाईँहरूमा कि या अल्छीले हो?
होइन, अल्छी त होइन, होइन, काम गर्छु अलिक, अनि त्यही भएर आज छुट्टी मागेर आएको।
अल्छीले त पक्कै होइन नि। ए तपाईँहरू पार्ट टाइम जब पनि गर्नुहुन्छ? ए कलेज सकेपछि पार्ट टाइम जब गर्नुहुन्छ?
हजुर, +2 एक्जाम दिएको अनि पार्ट टाइम जब पनि तल कलर दोकानमा
हजुर, केमा गर्नुहुन्छ? हो हो हो, आज जब चाहिँ छुट्टी हो कि आज छुट्टी मागेर आउनुभएको?
छुट्टी मागेको।
आज चाहिँ यो छुट्टी, अब व्यस्तको समय पनि छुट्टी नै मागेर आउनुपर्ने दिन चाहिँ कसरी आयो त?
खोइ।
भित्री मनदेखि नै श्रमदान जानुपर्छ भन्ने हिसाबले हो। श्रमदानमा त आउनुभयो, तपाईँहरूले स्कुल लेभल कलेज लेभल पढ्दै गर्दाखेरि धेरै कुरा सिक्नुभएको थियो होला होइन? किताबी ज्ञानमा कसैको जीवनी पढ्नुभयो होला होइन, कसैको के पढ्नु होला, कसैको के पढ्नु होला, बुकमा धेरै कुराहरू हुन्छ होइन। तर किताबी ज्ञानभन्दा पनि यो व्यवहारिक ज्ञान अलिकति बाहिरी नलेज हो, यसलाई कसरी लिनुहुन्छ?
खोइ कसरी भन्नु अब।
श्रमदान मानिसको लाइफको लागि कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा हो?
इम्पोर्टेन्ट नै छ।
इम्पोर्टेन्ट छ है, मात्रै इम्पोर्टेन्ट मात्रै छ कि मोस्ट इम्पोर्टेन्ट छ?
मोस्ट इम्पोर्टेन्ट धेरै नै छ नि।
धेरै छ है।
हजुर।
हस्, thank you. यतिखेर हामीसँग यसबाट यतिखेर धेरैजना बहिनीहरू यतिखेर हुनुहुन्थ्यो, देख्न सक्नुहुन्छ। यहाँनिर यहीसँग हामीसँग बुढा बुढा आमाहरू, बुढा बुढा बाहरू यतिखेर यहाँ आउनुभएको छ। यहाँ देख्न सक्नुहुन्छ यो जाली छ यहाँनिर, यो जालीलाई चाहिँ उहाँहरूले चाहिँ यतिखेर चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर। यतिखेर चाहिँ दर्शक पनि देख्न सक्नुहुन्छ यहाँ यत्रो भिजिरहेछ, यत्रो पानी छ यहाँ तल होइन। यो पानीमा पनि यतिखेर चाहिँ श्रमदाताहरूले चाहिँ यहाँनिर चाहिँ ग्याबिन जाली भर्दै हुनुहुन्छ। यो जालीले गर्दाखेरि चाहिँ यो घर नभड्कियोस्, पानी नखुलोस् भन्ने हिसाबले गर्दा, जाकि यो जाली लाउँदाखेरि यहाँको घरहरू चाहिँ यो सेफ होस् भन्ने हिसाबले यतिखेर चाहिँ श्रमदाताहरूले चाहिँ यहाँनिर चाहिँ ग्याबिन जाली भर्दै हुनुहुन्छ। यो पानीमा पानी छ र पनि जेसिबीले खनिरहेको छ र पनि यतिखेर चाहिँ यहाँनिर पानी नभइकन ग्याबिन जाली यतिखेर भर्दै हुनुहुन्छ।